यो हेराउने कुराहरूमा, विवाहको लागि चाहिँ चिना जुराउने कुराहरूमा मलाई कति पनि विश्वास लाग्दैन। अहिलेको 21औं शताब्दी आएर 21औं शताब्दीमा पनि ग्रहहरूको यस्तो प्रभाव पर्छ र किन यस्तो कुराहरूलाई चाहिँ मान्ने भन्नुहुन्छ कतिजनाले है। अब जहाँ ग्रहहरूको अस्तित्व छ, जहाँ ग्रहहरू छन्, करोडौँ वर्ष पहिला पनि त्यहीँ थिए, हिजोको दिनमा पनि त्यहीँ थिए, आजको दिनमा पनि ग्रहहरू त्यहीँ छन् र भोलिको दिनमा पनि ग्रहहरूको अस्तित्व हुन्छ। जबसम्म यो पृथ्वीमा मनुष्यको चाहिँ अस्तित्व हुन्छ यो युनिभर्समै, तबसम्म चाहिँ ग्रहहरूको प्रभाव पर्छ र व्यक्तिमाथि चाहिँ सजिलैसँग चाहिँ प्रभाव पार्ने हुन्छ। कुनै पनि व्यक्तिको आधार हेर्नको लागि, कुनै व्यक्तिको चाहिँ स्वभाव हेर्दाखेरि, वैवाहिक सम्बन्धित कुराहरू हेर्दाखेरि चाहिँ हामीहरूले कहिल्यै पनि यत्तिकै व्यक्तिलाई हेरेर भनिँदैन। त्यसको लागि व्यक्तिको जन्मकुण्डली, जन्मेको समय, स्थान सबै कुराहरू हेरेर त्यसपछि बल्ल त्यसको बारेमा चाहिँ विचार गरिन्छ। र मुख्य रूपमा पनि चिना किन जुराउने, चिना जुराउनु किन आवश्यक छ भन्ने कुरा पनि आफूले स्पष्ट रूपमा चाहिँ बुझ्नु पर्यो। कुनै व्यक्ति छ, कुनै व्यक्तिसँग चाहिँ विवाह गर्नु छ, कुनै एउटा केटा छ, उसलाई चाहिँ कुनै केटीसँग चाहिँ विवाह गर्नु छ। त्यो केटीको पढाइ कस्तो छ, कुन ठाउँमा चाहिँ काम गर्ने, चालचलन कस्तो छ र कतिको घर परिवारको स्थिति छ, यो सजिलैसँग चाहिँ हामीले गाउँ समाजमा बुझ्न सकिन्छ। तर भित्री रूपमा चाहिँ कुनै पनि व्यक्तिले त्यो केटीलाई अथवा त्यो केटालाई चाहिँ बुझेका हुँदैनन्, किनकि व्यक्तिको चित्र र चरित्र चाहिँ जहिले पनि फरक हुन्छ भने जसरी स्वभाव पनि व्यक्तिका दुई प्रकारका हुन्छन्। एउटा सामाजिक स्वभाव हुन्छ, एउटा व्यक्तिगत स्वभाव हुन्छ। व्यक्तिगत स्वभाव फरक हुन्छ, सामाजिक स्वभाव चाहिँ तपाईँको फरक हुन्छ। कुनै पनि व्यक्तिको, तपाईँको, मेरो, जसको पनि हुन्छ, अलिकति फरक होला, कसैको चाहिँ समान होला। अब जहाँसम्म चाहिँ व्यक्तिको स्वभावको कुराहरू हुन्छ, व्यक्तिको बोली कस्तो छ, व्यक्तिको चाहिँ भावनात्मक रूपमा चाहिँ अवस्था कस्तो छ, अनि रिस इत्यादि कुराहरू कतिको छ, कुन अवस्थामा चाहिँ रिसाउने हुन्छन्, बोली वचन कस्तो छ, जीवनसाथीप्रति चाहिँ व्यक्तिको धारणा के छ, ती कुरा त जन्मकुण्डलीबाट चाहिँ हेर्न पर्ने हुन्छ। तर त्यो दुईजनाको चिना हेर्दाखेरि चाहिँ दुईजनाको चिना अनुसारले केटाको चिना एक साइडमा राख्ने, केटीको चिना एक साइडमा राख्ने र दुईजनाको चाहिँ मानसिक जुन अवस्था छ आपसमा चाहिँ कनेक्ट हुन्छ कि हुँदैन, बौद्धिक विचार चाहिँ आपसमा कनेक्ट हुन्छ कि हुँदैन, बोलीको अवस्था चाहिँ आपसमा कनेक्ट हुन्छ कि हुँदैन, लग्न जसलाई चाहिँ पहिलो घर भनिन्छ त्यसको अवस्था चाहिँ दुईजनाको बराबर छ कि छैन, अथवा विवाह स्थानको ग्रह चाहिँ सुख दिनेवाला छ कि दुःख दिनेवाला छ, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। ओहो, मैले त विवाह गर्दैछु, अब त विवाहपछि चाहिँ मलाई सुख हुन्छ भन्ने धारणा चाहिँ कतिजनालाई हुन्छ। अब विवाह त गरिसक्यो, विवाह गरेको केही टाइमपछि चाहिँ एकदमै तनाव छ, दिनरात झगडा हुन्छ, एउटा एउटाले चिजले चाहिँ तनाव दिन्छ। जीवनसाथीले चाहिँ म त मर्दिन्छु, यस्तो विवाह गर्न थाले, के भयो, यो विवाह सम्बन्धमा त राम्रो छैन, मलाई त मर्न लाग्यो इत्यादि विचारहरू पनि आउन सक्छन्। किन आउँछ भन्दा सप्तम भावमा चाहिँ यदि कुनै पनि व्यक्तिको शनि चन्द्रमा गएर बसेको छ, त्यो पनि झन् एक अङ्कको होस्, शनि निचो होस्, विवाहको लागि ओहो केही न केही विवाहपछि त मैले सुख पाउँछु भन्ने हुन्छ। तर ठ्याक्क विवाह भइसकेपछि के हुन्छ भने एउटा एउटा चिजले तनाव दिन्छ। भनेपछि त्यो अवस्था त हेर्नु पर्यो, त्यो ग्रहहरूको अवस्थालाई चाहिँ विचार गरेर त्यो टाइममा चाहिँ विवाह नगर्ने र त्यो टाइम अनुसारले चाहिँ उपाय पनि गर्नु पर्यो, उपायलाई पनि आफूले गर्न सकिन्छ। भनेपछि यता दुईजनाको मन मिलेको छ तर विवाहको स्थानमा खराब ग्रह बसेको छ। सुरुवातमा चाहिँ प्रेमी र प्रेमिका हुँदाखेरि चाहिँ सम्बन्ध राम्रो थियो, पछि तनाव दिने ग्रह भइसकेको छ। अब त यहाँ श्रीमान श्रीमतीको अवस्थामा आइसकेपछि त प्रेमी र प्रेमिकाको ग्रह फरक हुन्छ, श्रीमान श्रीमतीको ग्रह त फरक हुन्छ। विवाहित भइसकेपछि त त्यसको स्वभावहरू त शनि चन्द्रमाले प्रभाव पारिदिने भयो भने चाहिँ तनाव मात्रै दिने भयो। अब यस्तै अवस्थामा चाहिँ अरू कुराहरू पनि हुन्छ। तपाईँलाई कुनै व्यक्तिले, कुनै केटालाई केटीले, केटीले केटालाई चाहिँ हरेक कुराहरूमा सघाइराखेको छ, पढ्नमा चाहिँ हेल्प गरिराखेको छ, यस्तो पढ्नुपर्छ उस्तो पढ्नुपर्छ, जागिर निकाल्नुपर्छ भनेर प्रोफेसनल रूपमा एकदमै सपोर्ट गरेका छन्। ओहो, कस्तो विचार मिल्ने रहेछ मेरो त, यत्तिको सपोर्ट गर्ने भए त म त जीवन काट्न सक्छु। भोलिको दिनमा विवाह गर्नुहुन्छ, बौद्धिक विचार त मिल्छ, तर आपसमा चाहिँ जुन एउटा कनेक्ट हुन पर्ने हो, एउटा फिलिङ आउन पर्ने हो, त्यो त छैन, फिजिकल अट्र्याक्सनै छैन, जानै मन लाग्दैन, अगाडि नजिक बस्दा पनि केही फिलै आउँदैन।
त्यो पनि जन्मकुण्डली अनुसारले चाहिँ प्रभाव पार्छ, किनकि तपाईँको बौद्धिक विचार चाहिँ कनेक्ट भयो, तर जहाँ मनको स्थिति छ, चौथो घरलाई चाहिँ मनको स्थान भनेर भनिन्छ। चौथो स्थानमा यदि केटाको जन्मकुण्डलीमा चौथो स्थानमा चाहिँ 5 अङ्कको सूर्य छ मानौँ, केटीको जन्मकुण्डलीमा चौथो भावको ग्रह चाहिँ शनि हो, शनि मनमा गएर बसेको छ भने यता केटाको ग्रहमा चाहिँ सूर्य मनको ग्रह, केटीको ग्रहमा चाहिँ शनि मनको ग्रह भयो भने शनि र सूर्यको तालमेल त कति पनि मिल्दैन, भनेपछि भावनात्मक रूपमा जुडाव त सम्भवै हुँदैन। त्यस स्थितिमा के हुन्छ भने बिस्तारै बिस्तारै चिसोपन चाहिँ आउँछ सम्बन्धमा, अनि सम्बन्ध बिग्रिँदै जान्छ। भनेपछि त्यो कुराहरू त एकदमै विचार गर्नु पर्यो आफूले। बौद्धिक विचार मिल्न सक्छ तर मनको कनेक्ट चाहिँ हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने बौद्धिक विचार नमिल्ला तर मनको यदि कनेक्ट भइराख्यो भने त्यसमा के हुन्छ भने सम्बन्धमा चाहिँ राम्रो हुन्छ। मानौँ त्यही स्थानमा केटाको चिनामा चाहिँ मनको ग्रह बृहस्पति छ, केटीको ग्रहमा चाहिँ मनको ग्रह चन्द्रमा छ। बृहस्पति र चन्द्रमाको योग त राम्रो हो, बृहस्पति र चन्द्रमा त आपसमा कुराहरू मिल्ने भयो। त्यस स्थितिमा के हुन्छ भने एकजनाले भनेको अर्कालाई चाहिँ के हुन्छ, टेर्न मन लाग्छ, एकजनाले केही रिक्वेस्ट गरे पनि भन्न मन लाग्छ, अथवा कतिपय कुराहरू चाहिँ चाहना छ भने उसको मनमा पनि आइदिन्छ। अब कुनै श्रीमानलाई केही चिज खान मन लागेको छ, मनमा आयो कि आज म यो चिज खान्छु, घरमा गएर हेर्दाखेरि त त्यही पाकेको छ, श्रीमतीको विचारमा मनमा पनि त्यस्तै कुराहरू आयो अनि श्रीमतीले चाहिँ पकाइसक्नुभयो, सेम स्वभाव मिल्यो नि, कनेक्ट भयो। अथवा श्रीमतीलाई चाहिँ मेरो श्रीमानले यस्तो गरिदिए हुन्थ्यो, यस्तो गिफ्ट चाहिएको थियो मलाई भन्दाखेरि चाहिँ ठ्याक्क श्रीमानले बेलुका ल्याएर त्यही गिफ्ट दिने। भनेपछि त्यो के हुन्छ भने यता केटाको चिनामा चाहिँ मनको ग्रह बृहस्पति छ, केटीको ग्रहमा पनि मनको ग्रह बृहस्पति भयो भने बृहस्पति बृहस्पति दुवैजनाको मनको ग्रह भयो भने के हुन्छ भने दुइटैको सोच विचार एकदमै ठ्याक्क उस्तै हुन्छ। अझ दशा एउटै चलेको छ भने दिमागमा एउटाको दिमागमा जे आउँछ अर्काको दिमागमा पनि त्यही कुराहरू आउनुभयो। सन्तानको विषय हुन्छ, भोलिको दिनमा गएर सन्तानसँग चाहिँ सम्बन्धित कुरामा के कतिको समस्या आउँछ कि उपाय गर्नुपर्छ कि पर्दैन, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। जीवनसाथीलाई रोगी बनाउने ग्रह छ कि छैन, जीवनसाथीको घरको फ्यामिलीसँग चाहिँ केही समस्या छ कि छैन, पहिलो जीवनसाथी अथवा दोस्रो जीवनसाथी भनौँ डबल विवाहको योगहरू चाहिँ छ कि छैन, त्यसपछि चाहिँ तपाईँको अन्य केही प्रब्लमहरू छ कि छैन। अब मानौ केटाको जन्मकुण्डलीमा चाहिँ सप्तम भाव, अष्टम भाव र पञ्चम भाव पीडित छ, जसले चाहिँ सन्तान र प्राइभेट रिलेसन, फिजिकल रिलेसनको कुराहरू चाहिँ हेरिन्छ। अब त्योसँग चाहिँ सम्बन्धित ग्रह चाहिँ केटाको चिनामा पनि खराब छ, केटीको चिनामा पनि खराब छ भने के हुन्छ भने सन्तान हुनमा चाहिँ समस्या आउँछ। तर त्यही स्थानमा यदि केटाको चिनामा बलियो छ, केटीको चिनामा चाहिँ ठिक्क ठिक्कको मध्यम छ भने उपायहरू गर्ने, अलिकति खानपिनमा ख्याल गर्ने भने चाहिँ समस्या आउँदैन। दुवैजनाको जन्मकुण्डलीमा चाहिँ उस्तै उस्तै ग्रहहरू खराब भएर बसेका छन् भने त्यो सम्बन्धलाई, त्यो विवाहलाई चाहिँ कसैले पनि जोगाउन सक्दैन, चाहे जति मन मिलोस् कहिले पनि त्यो सम्बन्ध चाहिँ सुध्रिन्न। भनेपछि चिना जुराउने भनेकै के हो भन्दाखेरि चाहिँ भित्री रूपमा चाहिँ एकअर्कालाई बुझ्नु हो, भित्री रूपमा चाहिँ एकअर्कालाई बुझ्नु हो। मैले अहिले पनि के देख्छु भन्दा केटाले चाहिँ आफ्नो घरको फ्यामिली अरू सदस्यलाई, केटीले पनि अरू सदस्यलाई पठाइदिनुहुन्छ, यो चिना जुराउनुहोस् भनेर एकतिर पठाउनुहुन्छ, आफू चाहिँ जानुहुन्न। तर चिना जुराउँदा जहिले पनि केटा होस् अथवा केटी होस् दुवैजना बसेर आफैले बुझ्ने, फलानाको स्वभाव कस्तो छ, त्यो स्वभावलाई चाहिँ मैले एडजस्ट गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू पनि आउँछ। कतिजनाको के हुन्छ भने स्वभाव भनेको घरिघरि कुरा गर्ने हुन्छ कि, जस्तै कुरा गरिराख्ने, च्याट गरिराख्ने, उताबाट पनि रिप्लाई आओस् भन्ने हुन्छ। तर कतिजनाको के हुन्छ भने चाहिँदो काम चाहिँ काम लाग्ने कुराहरू चाहिँ बोल्ने अनि त्यसपछि आफ्नो आफ्नो कामतिर चाहिँ लाग्ने। कतिजनाको स्वभाव के हुन्छ भने अलिकति टाइम स्पेन्ड गर्न चाहिँ मन लाग्ने हुन्छ, रोमान्टिक टाइपको हुनसक्छ, श्रीमानले चाहिँ मलाई घुमाओस् अथवा श्रीमतीसँग चाहिँ घुम्ने अवसर मिलोस् भन्ने हुनसक्छ। तर यता ठ्याक्क अपोजिटमा यदि जीवनसाथी चाहिँ खासै घुम्न मन नलाग्ने, अलिकति धेरै बाहिरतिर चाहिँ नजाने, केवल प्रोफेसनल कुराहरूमा चाहिँ मात्र अड्किने टाइपको भयो भने त्यो सम्बन्धलाई पनि समस्या आउँछ। यही चिजहरू विपरीत नहोस् भन्नको लागि चाहिँ चिना जुराउने हो। बाँकी तपाईँलाई यदि ज्योतिषशास्त्र भनेको चाहिँ केही पनि होइन, मन मिल्नुपर्छ, मन मिलेपछि चाहिँ वैवाहिक सम्बन्धमा केही असर गर्दैन भन्ने यदि कन्फिडेन्स छ भने त्यसमा चाहिँ तपाईँलाई कुनै पनि ज्योतिषले डाइरेक्ट आएर लतारेर हिँड है हिँड भनेर लतारेर मेरो अफिसमा आऊ, चिना जुराऊ भनेर कसैले पनि भन्दैन, आफ्नो विश्वासको कुरा हो। यदि तपाईँलाई चाहिँ कन्फिडेन्स छ भने चाहिँ त्यस्तो स्थितिमा तपाईँले चिना नजुराउनुहोस्। त्यो किनकि त्यो तपाईँको यदि विश्वास छैन भने त्यसमा जुराउनै पर्छ भनेर कुनै पनि ज्योतिषीले चाहिँ भन्दैनन्। प्रमोट गर्ने कुराहरू हो, यस्तो यस्तो यो यो चिजले चाहिँ यस्तो हुन्छ भनेर त्यो हरेक पेसाले चाहिँ प्रमोट गर्ने आफ्नो पेसा हो, पेसालाई अथवा ज्ञानको कुराहरूलाई, नलेजलाई चाहिँ प्रमोट गर्छन्। त्यो गर्ने अधिकार पनि छ, सबैले गर्ने कुराहरू पनि गर्छन्। तर यदि विश्वास लाग्छ भने राम्रो तरिकाले चिना जुराएर बल्ल विवाहतिर जाँदाखेरि चाहिँ राम्रो, त्यसले चाहिँ भविष्यमा पनि राम्रो हुन्छ। ओहो मैले यस्तो गरेको भए त यस्तो त हुने थिएन नि भन्ने चाहिँ पछुतो नहोस् भन्ने कुरा हुन्छ। तर चिना जुराउँदा जहिले पनि अलिकति क्वालिटी हेर्नुहोस्, व्यक्तिको चाहिँ परामर्श दिने तरिका कस्तो छ।